अब यस्तो छ, अब हाम्रो लक्ष्य टार्गेट त हाम्रो क्वालिफाइड हुने हो जितेर होइन, तर अनफर्चुनेटली गेम त दुइटै टिमले त्यो इक्वल चान्सेस हो होइन, 50-50 चान्सेस जस्तो देखिन्थ्यो। पाएको अपर्च्युनिटीहरू हामीले त्यति सदुपयोग गर्न सकेको अवस्था थिएन। तर अब हाम्रै दुइटै गोलहरू हाम्रो कन्फिडेन्स नभएकोले आफ्नो टेक्निकली नमिलेको हुनाले कन्सिड गोल गर्नु पर्यो। तर अन्ततोगत्वा अब हामीले त त्यही स्कोरले नै हामीले होइन मार पर्यो र लास्टमा हामीले पनि अर्को पोजिसनहरू राखेर त्यो गोल गर्ने अपर्च्युनिटी त क्रिएट धेरै गरेको थियौँ होइन, त्यसमा अलिकति चुके जस्तो लाग्छ। र भन्नुपर्दाखेरि सब ओभरअल मैले अस्ति पनि भनेको थिएँ, हिजो पनि होइन, अब यसमा चाहिँ अब अलिकति फरेन प्लेयरहरू कम्पेयर टु हाम्रो तिनजना फरेन प्लेयरभन्दा अपोनेन्टको फरेन प्लेयरहरू अलिकति मच बेटर उहाँहरूको प्रदर्शन होइन, त्यो क्वालिटी त्यो देखियो, त्यसले पनि इफेक्ट भएको जस्तो लाग्छ मलाई। तसर्थ त्यही नै हो। र हाम्रो एज अ मसँग भएको प्लेयरहरू नेपाली लोकल प्लेयरहरू, नेपाली नेसनल प्लेयरहरू अहिले सक्दो प्रयास गरेको हो। अब अलिकति ट्याक्टिकल अब सेट पिसेसहरूमा पनि हाम्रो जुन प्रोग्राम प्लानिङ गरेको छु त्यसमा सक्सेस भएको थिएन र अलिकति डिफेन्डिङ थर्डमा अलिकति हाम्रो एररहरू भएको थियो होइन, दुइटै गोलहरू जस्तो गोलकिपरको र सेकेन्ड हाफमा त्यो करिमको जुन त्यसले ड्यु टु अब ग्राउन्डको कन्डिसनले पनि हो, हुन त त्यस्तो सिचुएसनमा त्यो भइदिएको छ। ओभरअल त्यही हो, सन्तुष्टि चाहिँ छु होइन। अब त्यही पनि अब पर्फर्मेन्समा रिजल्ट नआएकोमा अलिकति दुःखी चाहिँ छु। आज उहाँको नामले पनि आज सायद स्टेडियममा होइन 2-4 हजार बढी आएको पनि हुनसक्छ होइन, त्यसको उहाँहरूलाई होइन जापानीहरू अब उहाँ जस्तो उहाँको प्रदर्शनले पनि हामीले प्रस्तुत छ। उहाँ आज यो उमेरमा पनि आज क्याप्टनसिपको लिडरसिप लिएर पनि उहाँले यति जुन प्रदर्शन गर्नुभयो त्यो एकदमै तारिफयोग्य छ, सन्तोषजनक छ। म उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपालमा आएर खेलिदिनु भयो होइन, उहाँको जुन खेल प्रदर्शन गर्नुभयो त्यो प्रदर्शन गरे अनुसारले नै उहाँहरूले रिजल्ट लिएर जानुभएको जस्तो मलाई लाग्छ। अफकोर्स अब यो यसो छ, मैले हिजो पनि भने अब हुन त भुटानको टिम हो, तर फिल्डमा चाहिँ भुटानको टिम जस्तो तपाईँलाई कसैले लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई पनि? एटलिस्ट 10जना प्लेयर त हामी कुनै जापानिज टिमसँग खेल्न गएको छ कि हामी कुनै गल्फ टिमसँग खेल्न गइरहेको जस्तो लाग्छ। भुटान नाम मात्र हो, तर भित्र फिल्डमा त as a all the foreign players होइन। यदि हामी भुटानको टिमसँग खेल्ने भयो भने त होइन, हामीसँग जस्तो दुईजना तिनजना मात्रै फरेन प्लेयरहरू भइदिएको भए हामी भुटानसँग खेल्छौँ भन्ने हुन्छ। तर भुटान पारो एफसी नेम, तर players all are the foreign players भएको हुनाले मैले हिजो पनि भने अलिकति एडभान्टेज, अब त्यो रुल्सलाई हामीले ब्रेक गर्न सक्दैनौँ। अब यसमा सन्तुष्ट, अब त्यसमा हामीले भन्नु बाहेक अरू विकल्प छैन।